विकास मात्रै होइन, लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूलाई लोकतन्त्रका पक्षमा हामीले हिजोदेखि खेल्दै आएको भूमिकालाई साकार रूप पार्न, त्यसलाई व्यवहारमा परिणत गर्न मात्र हामीले सामर्थ्य राख्छौँ। किनभने विगतमा नेपाली काङ्ग्रेसले तीन तीन पटक बहुमत ल्यायो यो देशमा, विभिन्न चुनावमा। 15 सालमा बहुमत ल्यायो, धान्न सकेन। राजा महेन्द्रको निरङ्कुश कदमले बीपी कोइरालाको 2/3 बहुमत पनि धानिन सकेन। त्यसपछि 48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो। त्यो बहुमत आफ्नै आन्तरिक कारणले काङ्ग्रेसभित्रको कलह र किचलोले त्यो पनि 51 सालको मध्यावधि चुनावमा गयो। मध्यावधि चुनावमा काङ्ग्रेस हार्यो। 56मा फेरि काङ्ग्रेसले बहुमत ल्यायो। यही काङ्ग्रेस पार्टी फेरि दुईटा भयो, फुट्यो र शेरबहादुरजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई म सम्मान त गर्छु, तर उहाँले लगेर लोकतन्त्र ज्ञानेन्द्र कहाँ पुर्याउनु भयो। त्यसकारण काङ्ग्रेसबाट कहिल्यै पनि लोकतन्त्र बचेको छैन। काङ्ग्रेसले लोकतन्त्रको लडाइँ हामीले लडेका हौँ, प्रजातन्त्रको लडाइँ हामीले लडेका हौँ भनेको छ, धन्यवाद छ। तर काङ्ग्रेसले कहिल्यै पनि लोकतन्त्र बचाउन सकेन, प्रजातन्त्र बचाउन सकेन। प्रजातन्त्र काङ्ग्रेसको कस्तो हुन्छ म अन्त जान्न। रामजी बादलको हत्या कसले गर्यो, रामजी बादलले कुन समस्या भोग्नु पर्यो र काङ्ग्रेसभित्र त्यसले कुन किचलो पार्यो, धेरै टाढा जानु पर्दैन। काङ्ग्रेसको झन्डा हल्लाएको मन्त्रीले काङ्ग्रेसलाई न्याय दिन नसक्ने मन्त्री आफूलाई न्याय मन्त्री या कानुन मन्त्री भनुन्, उनका बारेमा मैले केही बोल्नु छैन। तर उनले आज मन्त्रीको पदको दुरुपयोग गर्दै विकास निर्माणको काम मैले गरेँ भनेका पनि छन्। धन्यवाद छ, विकास निर्माणको काम गर्ने जनताको मत पाएर गएका हुन्। के काम गरे त? सिसुवाको अस्पताल उनले बनाएको हो, यो बाटो उनले सुरु गरेको हो। त्यहाँ अलि पल्तिर पुल छ राजा चौतारा मुनि, 51 सालमा सुरु मैले गरेको पुल आज मैले गरेँ भने पनि तपाईँ तिनलाई के भन्नुहुन्छ? यहाँदेखि पूर्व बिजुली कहिले सुरु भयो? 51 सालपछि सुरु भयो। यहाँ टिकाराम यहीँ हुनुहुन्छ, म यहीँ छु। आफ्ना घरमा आफ्ना जग्गामा हामीले ट्रान्समिटर राखेर पोल बोकेर दलित बस्तीहरूमा पोल हामीले गाड्यौँ। त्यतिखेर प्रदेश सभाका काङ्ग्रेस उम्मेदवार कहाँ हुनुहुन्थ्यो? उहाँलाई थाहा थियो कि थिएन? त्यसकारण विकास गर्ने कुरा हामीलाई उहाँहरू सिकाउन खोज्नु हुँदो रहेछ। ठाउँ ठाउँमा उहाँले 9वटा पुल बनाए मादीमा भन्नुहुन्छ। पृथ्वी सुब्बा, देवगुरुङ र म आफूले बनाएका 9वटा पुललाई उहाँले बिर्ता ठान्नु भएको छ कि क्या हो? संसदमा कतिपटक बोल्नुभयो उहाँले, के विकासको लागि बोल्नुभयो? यहाँ विश्वप्रकाश लामिछाने र म यहीँ छौँ, टिकाराम यहीँ हुनुहुन्छ, झलक पाण्डेजी यहीँ हुनुहुन्छ, यहाँ श्रीनाथ बराल यहीँ हुनुहुन्छ, जिल्ला विकास समितिको उपसभापति भएर योजना बनाएको। यी तालहरूको संरक्षणको निम्ति संस्थापक अध्यक्षको हैसियतले मैले जे गाइडलाइन बनाएँ त्यसलाई कन्टिन्युएसन झलक पाण्डेजीहरूले गर्नुभयो र आज तालको सीमा कोरिएको छ। तालको सीमा कोर्ने मात्रै होइन, तालको सीमामा तालको आज विकास गर्न रूपातालमा बाँध बाँध्ने र मुआवजाको कामको सुरुवात हामीले डेलिगेसन गएर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा सुरुवात भएको कुरा। माननीय मन्त्रीज्यू, तपाईँ कहिले डेलिगेसन जानुभयो कि, कहिले तपाईँले काम गर्नुभयो कि, तपाईँ मन्त्री कहिलेसम्मको, तपाईँ मन्त्री अब कहिलेसम्मको दिन गर्नुभएको छ? 21 गते चुनाव हुन्छ, आज 1 गते हो। तपाईँ पदको दुरुपयोग गरेर तपाईँ जसरी धाँधलीका छिटाहरू छर्दै हुनुहुन्छ, कास्की पञ्चायतको बेलामा पनि निर्दलको धाँधलीको विरोधमा धावा बोलेर 10,000 भोटले बहुदलले जितेको जिल्ला हो। याद गर्नुहोला, हामी धाँधली सहँदैनौँ, सबै कुरा सहन तयार छौँ। लोकतन्त्रमाथि बलात्कार, लोकतन्त्रको जामा पहिरेर काङ्ग्रेसको नामबाट सबै काङ्ग्रेसलाई एउटै च्यान बनाउन खोज्ने यस्ता मान्छेहरू कानुन मन्त्री त भए इतिहासका पानामा थिए भन्ने मात्रै रहनेछन्। यस्ता मान्छेहरूको पछि कोही लाग्न सक्दैन भन्ने कुरा पनि म अपिल गर्न चाहन्छु। त्यसकारण सुस्थिर सरकार किसानको पक्षमा, किसानको बाली बिमा गर्नुपर्छ भनेर कहिले काङ्ग्रेसले भन्यो? हामी सुरुवात गरेका थियौँ, अब पुरा गर्छौँ।
स्वास्थ्य बिमा अहिले यी नक्कली मन्त्रीले के कुरा भन्छन् मलाई थाहा छैन। स्वास्थ्य बिमा कार्यक्रम सुरुवात गर्ने जिउँदो मान्छे म यहाँ हुँदा हुँदै अरू कसैको नाम लिएर उसले प्रचार गर्दैमा कास्कीका जनताले विश्वास गर्दैन भन्ने मलाई पूर्ण विश्वास छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान उनीहरूले ल्याएका हुन्। यहाँ एमबिबिएस एमडी पढ्न पाइन्छ। 100मा 25 जना दलितका बच्चा बच्चीले पढ्न पाउने व्यवस्था कसले गर्यो? शोषित पीडितका बच्चा बच्चीले पढ्न पाउने व्यवस्था कसले गर्यो? अनि आज दलितको मसिया भएर कोही निस्कन्छ भने तिनलाई पनि धन्यवाद दिन चाहन्छु म। त्यसैले यहाँ गफ होइन, काम गरौँ। काम गर्नका निम्ति हामीले रूपाताल बेगनास ताललाई लक्षित गरेर, दिपाङ खास्टे र मैदी ताललाई लक्षित गरेर यहाँ ठुला भवनहरू बनाउने, लगानीकर्ताको सम्मेलन गर्ने र त्यहाँ पर्यटनलाई प्रवर्धन गर्ने र यहाँ जुन चिडियाघर हामीले शिलान्यास गरेको त्यसलाई पुरा गर्ने काम छ। यी मन्त्री महोदयले कति बजेट हाल्नुभयो चिडियाघर बनाउनु सोध्नु होला। जहाँ हामीले शिलान्यास गरेका थियौँ हामी चिडियाघर पनि पुरा गर्छौँ। अहिले सिसाघाटदेखि सिक्लेसम्म जाने करिडोर माथिको दुईतिरबाट सिक्लेसम्म जोड्ने बाटोको बजेट केपी ओली हुँदा रातो किताबमा हालेको, यी मन्त्री आउँदा किन खारेज गरियो सोध्नुपर्ने प्रश्न छ। त्यसकारण मन्त्रीज्यू भोट त माग्न आउनुहोस्, तर तपाईँ व्यक्तिलाई आरोप लगाएर नाम लिएर जे काटिरहनु भएको छ, तपाईँ पार्टी हाम्रा पार्टीहरू विभाजन हुँदाका केही थोत्रा आरोप प्रत्यारोपका नक्कली कागज बाँड्दै हुनुहुन्छ बच्चा बच्चालाई स्कुलमा। तपाईँलाई आचार संहिता लाग्छ कि लाग्दैन? आचार संहिता विपरीत ढङ्गले हिँड्नेले त्यसको कानुनको सुरक्षा गर्न सक्छ। त्यसकारण गम्भीर भएर हामीले बुझ्नु पर्यो, यस्ता मान्छेहरूले मौका पाउँदा यसरी अस्थिरता अराजकता जो निम्त्याइरहेका छन् यसलाई अन्त्य गरेर सुस्थिर सरकार दिने, आवधिक विकास गर्ने, कृषिलाई व्यवसायीकरण र यान्त्रिकीकरण गर्ने र त्यसमा प्राङ्गारिक मल प्रयोग गरेको र अर्ग्यानिक कृषि 10 वर्षभित्र बनाउने योजनाका साथ हामी आउँदैछौँ। अन्तर्राष्ट्रिय एयरपोर्टको विवाद कसले समाधान गर्यो? शिलान्यास काङ्ग्रेसले गर्यो कि एमाले र माओवादीले गर्यो? यो कुरा दुनियाँलाई थाहा छ। यो एयरपोर्ट 3 वर्षभित्र हामी सुरु गर्छौँ। त्यसकारण विकासका लागि, सामाजिक खुसियालीका लागि, लोकतन्त्रका लागि, अधिनायकवादका विरोधमा देशलाई अग्रगमन र अग्रगति दिनका लागि यहाँहरूको अमूल्य मत सूर्य चिन्ह र प्रदेश सभामा 878मा प्राप्त हुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई धन्यवाद दिएर आफ्ना संक्षिप्त भनाइहरू यही बिटमा अनुमति चाहन्छु। धन्यवाद। लाल सलाम।